देशद्रोहीहरू होसियार, धर्म बेचुवाहरू होसियार। चाहियो चाहियो चाहियो।
हामी तपाईहरूलाई 24 घण्टाको समय दिँदैछौँ। भोलि शनिबार छ, यो दरबार खाली गर्नुहोला, यो दरबारको ढोका खाली गर्नुहोला।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र।
यो मुलुक राजाले जोडेको हो, यो मुलुक अहिलेका गणतन्त्रवादी फ्याउराहरूले जोडेको होइन। यी फ्याउराहरू तीनजना बासी भन्छु यिनीहरूलाई, बासी पार्टीका तीनजना नेता तराईका एउटा दुलामा लुकेका छन्। अहिले जनता उठे भने श्रीलङ्का हुन सक्छ, बङ्गलादेश हुन सक्छ, बङ्गलादेश र श्रीलङ्काको हजुरबाउ नारायणहिटीमा हुन सक्छ। नेपाली जागेको अवस्था हो। आजका दिनदेखि जुन दिनसम्म राजालाई श्रीपेश लगाएको देख्दिनँ, राजाका हातमा राजदण्ड देख्दिनँ, जुन बेलादेखि राजालाई सिंहासनमा म देख्दिनँ तबका दिनसम्म चैनले सास फेर्दिनँ। म हिँड्छु, सबैतिर हिँड्छु।
गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, मेची महाकाली हल्ला छ। राजतन्त्र जिन्दाबाद।
आज हामी राष्ट्रवादीहरू आयौँ। अब राजा बिना, राजाको नेतृत्व बिना यो देश चल्नेवाला छैन। नागरिकलाई भुटानी बनाएर बेच्नेहरूले अब देश बेच्न सक्छन्।
नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा।
नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गर्ने तस्करका टाउकामा तपाईँको लट्ठी बज्रियोस्। नेपालको जग्गा गिरिबन्धु टी स्टेट सक्नेका टाउकामा तपाईँहरूको लट्ठी बज्रियोस्।
राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
यस्तो कुहेको गणतन्त्रलाई अब हामीले जरैदेखि फाल्नलाई तपाईँ हामी तयार हुन।
जनताको नासो नारायणहिटी।
स्काउटको जग्गा सक्ने त्यसको टाउकामा लट्ठी बजोस्। अहिले कुलमान घिसिङलाई 0 नम्बर दिए अरे, तर नेपाली जनताले कुलमान घिसिङलाई 100मा 100 दिएका छन्। 100मा 100। कुलमान घिसिङलाई निकालेर देखाऊ, त्यो दिन तिम्रो सत्ता गयो। अब म धेरै बोल्दिनँ, अरूलाई पनि बोल्न दिउँ। डाक्टर रामप्रसाद उप्रेती मुलुकलाई बेहद माया गर्छ, पाथिभराको कसम, सारा देवी देवताको कसम, भगवान पशुपतिनाथको कसम, नबोल्दा पनि मर्थे, एकमुठी प्राण कहिले छुट्छ थाहा छैन, तर मुलुकको लागि हिँड्छु, मुलुकको लागि बोल्छु। म मात्रै बोल्दिनँ, मेरो घर परिवारका सबै ल्याएको छु। उपस्थित हुनुभएका यस मुलुकको माटो निधारमा टिको लगाएर मर्नुपर्छ भने मुलुकको लागि मरौला बरु भनेर यहाँ उपस्थित हुनुभएका, नारायणहिटी राजदरबारमा उपस्थित हुनुभएका सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हृदयदेखि नै नमन गर्न चाहन्छु। 3 दिन भयो, अस्तिका दिन मात्रै अमेरिकाबाट आएको। अमेरिकातिर कुरो के भने भने डाक्टर साहब तपाईँ अलिक छिटो नेपाल गइदिनु न, राजालाई सिंहासनमा हुल्न ढिलो भइसक्यो भन्ने कुरा भएको छ। दुबईमा मेरो कुरो भयो, दुबईका एनआरएनहरूले के भने भने डाक्टर साहब तपाईँ गइदिनु न, हामीलाई त गणतन्त्र भनाउँदा देशद्रोही भ्रष्टाचारीहरूले बिक्री गरे, मेरो घरमा श्रीमती सुत्केरी छन्, बच्चाको न्वारन गर्न मैले पाइनँ, जागिर छोड्नु मैले मिलेन, तपाईँ गइदिनु न नेपाल, आवश्यकता पर्यो भने सबै थोक छोडेर हामी आउँछौँ र राजालाई सिंहासनमा राख्छौँ भनेर दुबई, कतार र गल्फमा भनेका छन्। यसै गरी अस्ट्रेलिया, संसारभरि यिनीहरूले बिक्री गरेका हाम्रा प्यारा भाइ बहिनीहरू सबै राजावादी र यो मुलुक राजाले जोडेको हो, यो मुलुक अहिलेका गणतन्त्रवादी फ्याउराहरूले जोडेको होइन। यी फ्याउराहरू तीनजना बासी भन्छु यिनीहरूलाई, बासी पार्टीका तीनजना नेता तराईका एउटा दुलामा लुकेका छन्। अहिले जनता उठे भने श्रीलङ्का हुन सक्छ, बङ्गलादेश हुन सक्छ, बङ्गलादेश र श्रीलङ्काको हजुरबाउ नारायणहिटीमा हुन सक्छ। नेपाली जागेको अवस्था हो। आजका दिनदेखि जुन दिनसम्म राजालाई श्रीपेश लगाएको देख्दिनँ, राजाका हातमा राजदण्ड देख्दिनँ, जुन बेलादेखि राजालाई सिंहासनमा म देख्दिनँ तबका दिनसम्म चैनले सास फेर्दिनँ। म हिँड्छु, सबैतिर हिँड्छु, यसै गरी आन्दोलनमा हिँड्छु। र विशेष गरी मैले सुरक्षा निकायका दाजुभाइ दिदीबहिनीलाई देखेँ, तपाईँहरूले हामीलाई माया गरिदिनु भयो। तपाईँहरू पनि एउटा गरिबको छोरो जागिर खान आउनुभएको, तपाईँहरूलाई हामी सदा सम्मान गर्छौँ, सधैँभरि तपाईँहरूलाई अभिवादन गर्न चाहन्छौँ। सधैँभरि तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूलाई दुःख नहोस्, तपाईँहरूलाई अन्याय नपरोस् भन्ने पनि हाम्रो उद्देश्य छ। तपाईँहरूभन्दा माथि ठुल्ठुला निकायमा पनि हाम्रो कुरो पुगेको छ। कमसेकम तपाईँहरूका लट्ठी हामी गरिब जनताको टाउकोमा नबर्सियोस्। बर्साउनु पर्छ भने नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गर्ने तस्करका टाउकामा तपाईँको लट्ठी बज्रियोस्। नेपालको जग्गा गिरिबन्धु टी स्टेट सक्नेका टाउकामा तपाईँहरूको लट्ठी बज्रियोस्। त्यस्तै गरेर स्काउटको जग्गा सक्ने त्यसको टाउका लट्ठी बजोस्। अहिले कुलमान घिसिङलाई 0 नम्बर दिए अरे, तर नेपाली जनताले कुलमान घिसिङलाई 100मा 100 दिएका छन्। 100मा 100। कुलमान घिसिङलाई निकालेर देखाऊ, त्यो दिन तिम्रो सत्ता गयो। अब म धेरै बोल्दिनँ, अरूलाई पनि बोल्न दिउँ। डाक्टर रामप्रसाद उप्रेती मुलुकलाई बेहद माया गर्छ। पाथिभराको कसम, सारा देवी देवताको कसम, भगवान पशुपतिनाथको कसम, नबोल्दा पनि मर्थे, एकमुठी प्राण कहिले छुट्छ थाहा छैन, तर मुलुकको लागि हिँड्छु, मुलुकको लागि बोल्छु। म मात्रै बोल्दिनँ, मेरो घर परिवारका सबै ल्याएको छु, सबै ल्याएको छु।
अब हाम्रो तागत बिस्तारै बिस्तारै जागेर यो राजदरबारको ढोका खोल्ने काम हामीले गर्नेछौँ र राजालाई विराजमान गराएर श्रीपेच लगाएपछि मात्रै हामीले विश्राम लिनेछौँ। यो मुलुकको सही ट्र्याक सङ्घीय भ्रष्ट गणतन्त्रले आज मुलुकलाई यो अवस्थामा ल्याइपुर्याएको हुनाले परिवारवाद र विदेशमा अकुत सम्पत्ति, नेपालका सम्पत्तिहरू नेपालमा बिक्री गरेर विदेशमा लगेर सम्पत्ति लुकाउनेहरूको अब भण्डाफोर हामीले गर्नु परेको छ। आज हेर्नुहोस्, कम्बोडियाको कुरा आइरहेछ, हरेक ब्याङ्क, दुबई ब्याङ्कको कुरा आइरहेछ, स्विस ब्याङ्कको कुरा आइरहेछ। यहाँ 25-30वटा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरूलाई अब यी भ्रष्ट यो गणतन्त्र आर्यघाटमा गइसक्यो। अब तिमीहरूले राजा र दलहरूबिच सात दलीय गठबन्धन बीच भएको 7-5 बुँदे सम्झौतालाई तुरुन्त तपाईँले लागू गर्नुहोस् र तपाईँहरू मेलमिलापको वातावरण गरेर बनाएर राजालाई राजदरबारमा राख्ने सहमति गर्नुहुन्छ भने तपाईँहरू बस्नुहोला, नभएको तपाईँहरूको सम्पत्ति हेर्नुहोस्, नेपाल सरकारले लिलाम गरेर तपाईँहरूलाई जेल कालो कोठरीमा पठाउने निर्णय नेपाल सरकारले त्यस बेला गर्नेछ र राजा त्यस बेला स्थापित भइसकेपछि नेपाली जनताले सास फेर्नेछन् र मुलुकले नयाँ काँचुली फेर्नेछ। र तपाईँहरू भन्दै हुनुहुन्छ राजालाई हामी बन्धकमा राख्छौँ, हेर्नुहोस्, त्यस्ता फटाई कुरा नगर्नुहोस्। राजालाई जनताले आफ्नो उसमा राखिरहेका छन्, तपाईँहरूले अब राजालाई छुन पनि सक्ने तपाईँको हिम्मत रहँदा पनि रहँदैन। त्यसैले हामी सम्पूर्ण दाजुभाइ मिडिया कर्मीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो आन्दोलन अब सशक्त रूपले अगाडि बढेर जान्छ। तपाईँहरूलाई सबैलाई मिडिया कर्मीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै तपाईँहरूले साथ दिनुपर्छ, हामी तपाईँका साथ छौँ र यो यस्तो कुहेको गणतन्त्रलाई अब हामीले जरैदेखि फाल्नलाई तपाईँ हामी तयार हुन म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय राज संस्था।
आजका यस कार्यक्रमका आयोजक राष्ट्रवादी योद्धा रमा सिंहज्यू, कार्यक्रममा उपस्थित श्रद्धेय डाक्टर रामप्रसाद उप्रेतीज्यू र युवाहरूका ढुकढुकी, साँच्चै भन्नुपर्दा अहिले राजा आयो भन्दा पशुपति खड्का खोइ भनेर भन्छन्। म पशुपति खड्कालाई पनि नमन गर्न चाहन्छु। देशभक्तहरूको एउटा अभिवादन, तपाईँहरू सबै राष्ट्रवादीहरूलाई यो अभिवादन गर्न चाहन्छु। अहिले हामी एउटा यस्तो जटिल परिस्थितिमा छौँ, यदि राजा आएन भने यो देश जोगिनेवाला छैन। त्यसैले हामीले राजा ल्याऊ भनेर राजा खोजेको हो। र हामीले के सम्झाउन चाहन्छौँ भने राजासँग 63 साल वैशाख 11 गते 7 दल र प्रचण्डको अगुवाईमा एउटा सम्झौता भएको थियो, 5 बुँदे सम्झौता भएको थियो र त्यो सम्झौताको चौथो नम्बर बुँदामा यो संवैधानिक राजतन्त्रलाई युगौँ युगसम्म कायम राख्ने भनेर सहमति गरिएको थियो। त्यो सहमतिमा धोका गरियो, राजालाई धोका गरियो। हामीले पर्खेर हेऱ्यौँ, 17 वर्षसम्म हाम्रो राजा देशभित्रै वनवास जानुभयो, देशभित्रै देश खोज्नुभयो, राष्ट्रवादीहरूलाई खोज्नुभयो। आज हामी राष्ट्रवादीहरू आयौँ, अब राजा बिना, राजाको नेतृत्व बिना यो देश चल्नेवाला छैन। नागरिकलाई भुटानी बनाएर बेच्नेहरूले अब देश बेच्न सक्छन्। त्यसैले राजाले दिएको नासो फिर्ता गर भनेर हामीले नारा लगाइराखेका थियौँ। र आज हामी एकदम धैर्यतापूर्वक र विनम्रतापूर्वक हामी दलहरूलाई आग्रह गर्छौँ, जुन सहमति गर्नुभएको थियो 5 बुँदे सहमति 63 साल वैशाख 11 गते, त्यो सहमतिमा फर्कनुहोस्। हामी तपाईँहरूलाई 24 घन्टाको समय दिँदैछौँ। भोलि शनिबार छ, यो दरबार खाली गर्नुहोला, यो दरबारको ढोका खाली गर्नुहोला र यो नेपाल प्रहरी, नेपाली सेना अब राजाको सुरक्षाको लागि आउनुपर्छ। हामी त्यो आह्वान गर्छौँ। र 25 गते 3 बजे महाराजधिराज सरकार जुन पोखराबाट फिर्ती सवारी होइबक्सदैछ, हामीले यदि 10 लाख हामी नेपालीहरू, राष्ट्रवादीहरू, योद्धाहरू हामी उपस्थित भयौँ भने मलाई लाग्छ सेनाले त्यो दिन राजालाई एयरपोर्टमै सलामी चढाउनेछ, नेपाल प्रहरीले हाम्रो सुरक्षा गर्नेछ र हामीले राजा ल्याउनेछौँ। हामीले राजालाई गद्दीमा राखेर घोषणा गर्नेछौँ र हामीले नयाँ साल राजासँगै मनाउनेछौँ। त्यति मात्रै गर्न सक्यौँ भने मात्रै हामीले यो देश जोगाउन सक्नेछौँ। म तपाईँहरूको आशमा छु, म तपाईँहरू प्रत्येकमा एउटा अमरसिंह थापा देखिराखेको छु, बलभद्र देखिराखेको छु। म त्यसैले तपाईँहरूलाई आन्दोलनको लागि तयार रहन आग्रह गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँदछु। धन्यवाद। जय देश, जय नरेश।
लघु वित्त सहकारीबाट पीडित भएका 3 पुस्तेसम्म कालो सूचीमा परेका ऋणीहरूलाई देशले, यो भ्रष्टाचारीहरूले, यो अहिलेको वर्तमान सरकारले कसरी नाङ्गो बनाएर यहाँ देशबाट भाग्ने परिस्थिति बनाएको छ, त्यसको बारेमा छोटो एउटा म सानो भण्डाफोर गर्छु। 2047 को संविधान टेकेर यिनीहरूले जब 2072 को संविधान लागू गर्यो, त्यसमा हाम्रो देशमा भएका कल कारखानाहरू किन बन्द गरियो थाहा छ हजुरहरूलाई? यो सुन तस्करको पैसा ल्याउनका लागि यिनीहरूले कल कारखाना बन्द गरेको छ। किनकि हाम्रो देशमा जहिलेसम्म कल कारखानाहरूको उत्पादन गरेर यो देशमा हाम्रो युवाहरू र हाम्रो रोजगार पाएका साथीहरू, नेपाली नागरिकहरू थियो, तबसम्म सुन बाहिर यहाँबाट तस्कर भइरहेको थिएन। किनभने आजदेखि 17 वर्ष अगाडिको कुरा हो, कल कारखाना बन्द गरेपछि सुन तस्कर, पोस्तादाना तस्कर, यहाँ भएका तपाईँको सुपारी तस्कर, यो सबै इन्डियासम्म पुर्याउने तस्करहरूले पैसा ल्याउनका लागि खुल्ला बोर्डर राखेको छ। उताबाट पैसा ल्याउनका लागि 50 किलोमिटर बोर्डरसम्म जति हाम्रो नागरिक आम जनताहरू छ पारी गएर अरबौं रुपियाँको मेचीदेखि महाकालीसम्म सामान खरिद्न गइरहेछ। तपाईँहरूलाई थाहा होला, किनकि भारतमा जो सामान हाम्रो यताको नेपाली नागरिकहरू नेपाली पैसा बोकेर जान्छ, त्यो पैसा भारतमा त्यो चल्दैन। नेपाली पैसा मात्रै दिएर त्यहाँ सामान ल्याउन सकिन्छ, तर त्यो पैसा नेपालमा कसरी फिर्ता आउँछ थाहा छ तपाईँहरूलाई? त्यो पैसा यही सुन तस्करको पैसा हो। त्यही पैसा उताबाट नेपाली करेन्सीमा गड्डीका गड्डी बोकेर नेपाल तिनीहरू व्यापारीहरूको पेमेन्ट हुन्छ। यो तस्करको यो ठुलो भण्डाफोर हो। आज कल कारखाना बन्द गरेर सुन तस्करले यहाँ जुन ठुलो यहाँ जग बनाएको छ, जुन जडा गाएको छ, यही राज संस्था वैदिक सनातनी हिन्दू अधिराज्य कायम गरेर व्यवस्था खारिज गरेर यो ब्याङ्क लघु वित्त सहकारी र पीडित जति छन् उनीहरूलाई बचाउनका लागि यो व्यवस्था जसरी पनि फाल्नुपर्छ। यस्तो कुराहरू थुप्रै छन्, तर आज हामीसँग समय छैन, धेरै हाम्रो साथीहरू बोल्ने छन्। यस्तो कुराहरू अगाडि आउने कार्यक्रममा निरन्तर म बोल्नेछु। त्यसैको लागि आज म नरेश कुमार शाह ब्याङ्क लघु वित्त सहकारीको पक्षमा, पीडितको पक्षमा बोल्ने र यस्ता कुराहरू जानकारीको लागि म अर्को कार्यक्रममा बोल्नेछु। धन्यवाद। जय।
विवेकपूर्ण कुराले चाहिँ हामीलाई चाहिँ थोपर्ने गरेका छन्। तपाईँहरू विदेश जाँदा एनओसी होस्, तपाईँहरू युवाको चाहिँ कुराहरूले जाँदा अनेकतिर चाहिँ तपाईँको उल्झनहरू होस्, हामी त स्पष्ट रूपमा अगाडि बढ्न चाहन्छौँ। विदेशमा गएर दुःख पाएको युवाहरू गणतन्त्र त ल्याइए, गणतन्त्र दिएको यिनीहरू त कस्तो गणतन्त्र, सुरुवातीमै के भन्छन्, झन्डा फेर्न पर्यो भन्छन्। हेर, राष्ट्रिय झन्डा फेर्नेको तिमीहरूले चाहिँ दुस्साहस गर्छौ र भने तिमीहरूले उठाएका झन्डा, तिमीहरूका पार्टीका झन्डा कुनै दिन तिमीहरूले मुनि जमिन मुनि गाडेर लुकेर होइन है भन्दै हिँड्न पर्ने परिस्थिति हामी ल्याउन सक्छौँ। यो नै हाम्रो उत्कोच छ, यो युवाको उत्कोच छ। जति पनि युवाहरू हुनुहुन्छ, जति यहाँ बस्नुहुन्छ, जति युवाहरू हुनुहुन्छ, तपाईँहरू ओर्लिनुहोला। राष्ट्रवादी आन्दोलन, नागरिक आन्दोलनलाई राजाको स्थापित गर्नलाई अगाडि बढ्नको लागि तपाईँहरू एकदम युवाहरू सम्पूर्ण यस 25 गतेदेखि हामी निरन्तर राजालाई सिपेट लगाएर अगाडि बढाउन उत्रित छौँ। सब युवाहरूलाई आह्वान गर्न चाहन्छु। यति भन्दै दुई शब्द दिन्छु। हस् त, धन्यवाद।
दिदी र यस कार्यक्रमका संयोजक रमा दिदीलाई पनि म विशेष धन्यवाद लगायत यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमीहरूलाई म नमन गर्न चाहन्छु। म आफू एउटा सहकारी पीडित, मलाई राजनीतिको र पनि थाहा छैन र यो व्यवस्थासँग केही चिज मैले न्याय मागेको थिएँ। म 12 वर्ष भइसक्यो सहकारी पीडित, म अब कति वर्ष कुर्नुपर्छ? म यो सडकबाट खुल्लम खुल्ला यो सरकारलाई, यो गणतन्त्रवादी शासकहरूलाई प्रश्न गर्न चाहन्छु। म सहकारी पीडितको तर्फबाट यो सहकारी पीडितमा म एक्लै होइन, म जस्तो प्रतिनिधि भएर सरकारले न्याय दिएन भनेर 14,000 परिवारले सरकारले न्याय दिएन भनेर कुनै एउटा सङ्घ संस्था सङ्गठनमा गएर निवेदन दिएको छ। के यो चान्चुने कुरा हो? यो जनताको सम्पत्ति सुरक्षण गर्ने चिजमा सरकार किन यति उदासीन छ? त्यसले गर्दाखेरि यो सहकारीको विषय जति सम्पत्ति जति पैसा यो राज्यमा दोहन गर्नलाई गणतन्त्रवादीहरूले नै आफ्नो हिसाबले उनीहरूलाई नै संरक्षण गरेर चाहिँ यो व्यवस्था टिकाइराखेको प्रश्न छ। आज देशको अवस्था हेर्नुहोस्, हिजोको इतिहास हेर्नुहोस्, आजको वर्तमान हेर्नुहोस् र भोलिको भविष्य हेर्नुहोस्। हामीले के यही प्राप्तिको लागि गणतन्त्र ल्याएका हौँ? हाम्रा परिवारहरू कति शहादत भएका छन्, जानी नजानी तपाईँहरूले पनि यो चिज ल्याउनलाई प्रयास गर्नुहोस् भयो, तर यो चिज तपाईँहरूले ल्याउनु भएको होइन। यो कसैले तपाईँहरूलाई बोकाएर पठाएको रहेछ भन्ने चिज आज प्रश्न भइसक्यो। अब छोडिदिनुहोस् त्यो झेला। अब तपाईँहरू पनि देश बचाउन लाग्नुहोस्, देशमा सुशासन बचाउन लाग्नुहोस्। अब जनताले सुशासन खोजेको छ, त्यसले गर्दाखेरि जनतालाई न्याय दिनुहोस्, जनताको सम्पत्ति सुरक्षित गर्नुहोस् र तपाईँ हाम्रो बच्चाहरू आँगनमै खेलेको दृश्य हेर्न पाऊँ भन्दै म छोटो मन्तव्य यही सकाउँछु। हस्, धन्यवाद। जय राष्ट्रवाद।